मकर राशि। मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल वैशाखको महिना के कस्तो रहने गर्दछ त? सूर्यनारायणले आफ्नो उच्च राशिमा परिवर्तन गर्नु अथवा वर्षको पहिलो महिनामा परिवर्तन गर्नु र प्रकृतिमा भएको यो परिवर्तनदेखि लिएर व्यक्तिहरूको जीवनहरूमा र हाम्रो यो विचारहरूमा कस्ता प्रकारका परिवर्तन रहने गर्दछन् त? मकर राशिलाई एकदम खुसीको खबर पनि रहेको छ, किनकि मकर राशिलाई 7.5 वर्षको 7.5 दशाबाट पनि छुटकारा मिलिसकेको छ र यो 7.5 को प्रभाव भने जाँदा जाँदै गर्दा तपाईको जीवनहरूमा धन प्राप्ति भयो होला, मान सम्मान प्राप्ति भयो होलान् र तपाई कुनै ठाउँहरूमा बिना कारण तपाईको धन नासिएको थियो, धन पाउनुभयो होला, बिना कारण तपाईको अलिकति मानहानि भएको थियो अथवा सम्मानमा कमी भएको थियो, सम्मान प्राप्ति गर्नुभयो होला। 7.5 वर्षको समयको यो दुःखपछि भने तपाईलाई वैशाखको महिनामा बालेको दीप जस्तै गरेर परिकृष्ट हुँदैछ अथवा तपाईको लागि सम्मानजनक अनि सन्तोषजनक स्थिति प्राप्ति हुँदैछ। अत्यन्त सूर्यनारायण बलशाली रहेका छन्। शनिदेवको पनि कृपा विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू, जुन मकर राशि भएका व्यक्तिलाई अत्यन्त लाभकारी समय सिद्ध रहनेछ वैशाखको महिना। र सूर्यनारायणको फल सँगसँगै चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहलाई हामीले छुटाउनु हुँदैन, किनकि हामीले राशिफल भन्दै गर्दाखेरि हाम्रो जीवन भनेको यो पञ्चतत्त्वको शरीर हो र यो पञ्चभौतिक तत्त्व भनेर भनिन्छ र यी नवै ग्रहहरूमा पनि पञ्चतत्त्व विशेष गरेर समाहित रहेको छ। कसैलाई जलकारक भनिएको छ, कसैलाई विशेष गरेर अग्निकारक भनेर भनिएको छ, कसैलाई पृथ्वीकारक भनेर भनिएको छ। किन हामीले जुन सूर्यनारायणलाई मात्रै राख्यौँ भने हाम्रो शरीरमा अग्निले मात्रै हाम्रो शरीर चल्छ त, चलायमान हुन्छ त? कदापि पनि चलायमान हुन सक्दैन। त्यसै कारणले गर्दा मैले समग्र हिसाबले सबैलाई समेटेर भने राशिफल तयार गरेको छु, किनकि तपाईको जीवनहरूमा अग्निसँग अथवा अग्निको विरोधाभास भनेको जल रहने गर्दछ। अग्नि र जल भनेको एक आपसका परस्पर शत्रु रहने गर्दछन्। यदि शत्रु ग्रह सँगै गएर बसे अथवा यिनीहरूको राशिमा गएर बस्यो भने व्यक्तिको जीवनमा अत्यन्त अथवा विशेष गरेर हलचलको स्थिति पनि अवश्यमेव बन्दछ। यसमा कुनै पनि दुविधा छैन भन्ने कुराहरू मैले तपाईहरूलाई स्पष्ट रूपमा बताएँ मित्रवर्गहरू। र अब म ढिला नगरेर विषयवस्तुहरूलाई सुरु गर्नुभन्दा पहिले तपाईले यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि हामीले तपाईहरूको लागि जीवन उपयोगी के गर्ने, कस्तो गर्ने, जुन भड्किरहेका व्यक्तिहरूलाई एउटा मार्ग निर्देशन पनि हामीले गरिरहेका रहने गर्दछौँ र तपाईँ भड्किरहनु पर्दैन। र तपाईँले प्रकृतिले तपाईँलाई कुन गुण दिइरहेको छ र तपाईँले पढ्नको लागि कुन भनौँ न एउटा कुन विषयलाई लगेर अध्ययन गर्ने त त्यो कुरा प्रकृतिले तपाईँलाई पहिले नै दिएर पठाएको छ र तपाईँले त्यसको उल्टो रूपमा तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ त? कदापि पनि सफल बन्न सक्नुहुँदैन। र सफल बन्नको लागि त तपाईँको ललाटमा के कुरा लेखेर आएको छ र तपाईँले एउटा नाटकमा गएर के को अभियान गर्नुपर्ने हो अथवा अभिनय के को गर्नुपर्ने हो त्यो कुरा जबसम्म तपाईँलाई ज्ञात हुँदैन र त्यो नाट्यको एउटा परिभाषा तपाईँलाई थाहा हुँदैन तबसम्म तपाईँ कहीँ गएर पनि सफल बन्न सक्नुहुँदैन मित्रवर्गहरू। यो कुरा मैले केही जोड्न मात्र खोजेको हुँ र म तपाईँलाई यो राशिफल सुरु गर्नुभन्दा पहिले तपाईँलाई यो महिनाभरि अथवा वैशाखको महिनाभरि कुन ग्रह कुन राशिमा परिवर्तन गर्नेछन् यो कुरालाई अवगत गराउँ। र सूर्यनारायण भने आफ्नो परम उच्च राशि मेष राशिमा रहनेछन् भने चन्द्रदेव तुला राशिमा र मंगलदेव आफ्नो परम नीच कर्कट राशिमा र बुध ग्रह वैशाखको 23 गतेसम्म मीन राशिमा परिवर्तित गरेर अथवा मीन राशि सूर्यनारायणसँगै जुन मीनमा रहनेछन् भने पश्चात मेष राशिमा रहेर विशेष गरेर बुध आदित्य योग अथवा राजयोग बनाउनेछन्, जसले तपाईलाई सम्मान दिलाउन सक्छ, जसले तपाईलाई एउटा मधुर भाषी बनाउन सक्दछ, जसले तपाईलाई विद्यामा अलौकिक शक्तिहरू अथवा विद्याहरू क्षेत्रहरू भने मजबुत बनाउन सक्दछ। र बृहस्पति वृष राशिमा, शुक्र ग्रह जुन 11 गतेसम्म कुम्भ राशिमा र पश्चात मीन राशिमा रहनेछन् र शनिदेव तपाईले अवगत भएकै कुरा मीन राशिमा अनि राहु पनि मीन राशिमा र केतु ग्रह भने कन्या राशिमा रहेर वैशाखको महिनामा भने अगाडि बढ्नेछ अथवा वैशाखको महिनाभरि नै यी योगहरू रहिरहनेछन्। परम नीच मंगल भएको कारणले गर्दा वैशाखको महिनामा अत्यन्त तापक्रमहरू विशेष गरेर अनियन्त्रित रूपमा अगाडि बढेर जानेछ, जसको कारणले गर्दा व्यक्तिहरूको आँखाहरूसँग सम्बन्धित, नेत्रहरूसँग सम्बन्धित कुनै न कुनै समस्याहरू आउन सक्दछन्। आगजनीका घटनाहरू विशेष गरेर बढ्दै पनि जानेछन् र द्वन्द्वात्मक स्थिति पनि विशेष गरेर वैशाखको महिनामा विशेष गरेर रहनेछ अथवा रहन सक्दछ। र तपाईलाई जुन मकर राशिको रूपरेखा अनि कुन कुन अक्षरहरू मिलेर मकर राशि बनेको छ त अथवा मकर राशि रहिरहने गर्दछ त। मकर राशिको लागि भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गी यी नामको पहिलो अक्षरहरूबाट मकर राशि बनेको छ। र मकर राशि एउटा न्यायप्रिय राशि हो। अन्याय कहिल्यै पनि गर्न जानेन मकर राशिले। सबैको सेवामा नै भाव अथवा सेवामा नै ऊ अगाडि बढ्दै र सेवा नै रुचाउने राशिको रूपमा पनि मकर राशिलाई लिने गर्दछ। र मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त लाभ प्राप्तिको समय रहेको छ। र मकर राशि भएका व्यक्तिले जुन चौथो भाव मान सम्मानहरू वृद्धि भएर जानेछन्, रोग शत्रुहरू नासिएर जानेछ र नवीनतम ऊर्जाले परिपूर्णता तपाईको जीवनहरूमा गरिरहनेछ। नवीनतम ज्ञान, नवीनतम ऊर्जा भने तपाईको जीवनहरूमा परिवर्तित रहिरहनेछ। जुन प्रकृतिमा आएको परिवर्तनले गर्दा व्यक्तिलाई एउटा प्रेम भाव भने व्यक्तिहरूको अन्तर हृदयमा विशेष गरेर बढेर जानेछ, प्रेममय बन्नेछ अथवा मकर राशि भएका व्यक्तिहरूलाई प्रेममा सफलता प्राप्ति गर्ने योग पनि बनिरहेको छ भन्ने कुराहरूलाई पनि यहाँ भुल्नु हुँदैन। र धनभावमा शुक्र ग्रह गएर बसेको छ र आर्थिक हिसाबले पनि एकदम लाभकारी समय रहेको छ मित्रवर्गहरू। जुन मकर राशि भएका व्यक्तिलाई अत्यन्त लाभकारी सिद्ध रहेको छ मित्रवर्गहरू। लाभ प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ मकर राशि भएका व्यक्तिलाई। र मकर राशि भएका व्यक्तिहरूको धनभाव भनेको एकदम बलशाली छ। शुक्र ग्रह गएर बसेका छन्, इन्द्रियहरू तृप्त रहने र स्त्रीहरूको सुखहरू, स्त्री भोगहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू पनि मकर राशि भएका व्यक्तिलाई विशेष गरेर प्राप्तिको योगहरू बनेको छ। सन्तान सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने, नयाँ दाम्पत्य जीवनहरूमा जोडिने जस्ता कुराहरूमा पनि विशेष गरेर घर बनाउने, घर बनाइसकेपछि सन्तानहरू प्राप्ति गर्ने, सन्तान प्राप्ति बिहे गर्ने, बिहे गरिसकेपछि सन्तान प्राप्ति गर्ने जस्ता कुराहरू जो जति रहेका छन् ती सम्पूर्ण कुराहरू भने अवश्यमेव मकर राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई वैशाखको महिनामा दिलाएरै छोड्नेछ। र तेस्रो भावमा शनि, राहु अनि बुध ग्रह गएर बसेका छन् मित्रवर्गहरू। र मकर राशि भएका व्यक्तिलाई भने जुन चौथो भावमा गएर शनि, राहु जस्ता विविध ग्रहहरू गएर बसेका छन्, यसले तपाईको जीवनहरूमा लाभ अवश्य प्रदान गर्नेछ। भूका लाभका कारक ग्रह भनेर भनिन्छ। तेस्रो भावमा भने व्यक्तिहरूलाई एउटा जग्गा जमिन क्षेत्रहरूदेखि लिएर भातृत्वको व्यवहार अथवा भाइ बन्धुहरूको सम्बन्धहरूलाई पनि, माया ममताहरूलाई पनि विशेष गरेर बढाएर जाने योगहरू विशेष गरेर बनिरहेको छ मकर राशि भएका व्यक्तिलाई। र त्यस्तै गरेर चौथो भावमा सूर्य ग्रह गएर बसेका छन्। चौथो भावको सूर्य ग्रहले भने मान सम्मानहरूमा वृद्धि गरेर जाने, रोग ऋण रिपु शत्रुहरू नासिएर जाने र जीवनहरूमा सुखको अनुभूति, आनन्दको अनुभूति प्राप्ति गर्ने योग विशेष गरेर प्रदान गरिरहेका छन्। पाँचौं भावमा बृहस्पति सन्तान सुखहरू प्राप्ति गर्ने, स्त्री सुखहरू प्राप्ति गर्ने, देवताको कृपा सदैव बनिरहने र देवताको कृपाले गर्दा वाणीहरू सिद्ध हुने योगहरू पनि मकर राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र सातौं भावमा मंगल ग्रह गएर बसेका छन्। यसले गर्दा अलिकति घर परिवार र स्त्रीहरूसँगको सम्बन्धहरू अलिकति द्वन्द्वात्मक स्थिति पनि नबन्ला भनेर भन्न सकिँदैन, किनकि मंगल ग्रह भनेको अलिकति ऊर्जाशील ग्रह, तापीय ग्रह र अलिकति खरो ग्रहको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। मनभित्र केही कुराहरू पनि राख्न सक्दैन, सधैँ उकालेर फ्याँकिदिने गर्दछ र जसको कारणले गर्दा उनको स्त्रीहरूलाई अथवा पुरुषको कुरा स्त्रीलाई र स्त्रीको कुराहरू पुरुषलाई मन पर्दैन, जसको कारणले गर्दा तनाव हुन्छ, झै झगडा हुन्छ। यसमा केही पनि कुनै पनि दुविधा रहेको छैन मित्रवर्गहरू। मकर राशि भएका व्यक्तिलाई पनि अलिकति अरिष्टकै समय रहेको छ मित्रवर्गहरू। र साथसाथै त्यस्तै गरेर आठौं भावमा सूर्यको ग्रह, नवम भावमा केतु ग्रह, अवश्यमेव भाग्य उदय हुने योगहरू बनिरहेको छ। भाग्यले नवीनतम बाटो खोजिरहेको छ र त्यो नवीनतम बाटोहरूलाई यो पत्ता लगाउनको लागि 2082 साल वैशाखको महिना अत्यन्त लाभकारी सिद्ध रहनेछ। र मकर राशि भएका व्यक्तिहरूलाई भने अनुहारमा हाँसो, ओठमा हाँसो, अनुहारमा खुसी, शौर्य अनि कान्तिले परिपूर्णता दिलाउनेछ र व्यापार क्षेत्र एकदम सुदृढ बन्दै जानेछ। आर्थिक लाभका मार्गहरू बन्दै जानेछन्। घर जग्गा जमिनहरू पनि विशेष गरेर खरिद बिक्री गर्ने अथवा त्यहाँबाट पनि लाभहरू प्राप्ति गर्ने उचित समयको रूपमा पनि विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति भइरहेको छ अथवा वैशाखको महिनामा अत्यन्त लाभकारी रहेको छ भन्दै यो मकर राशि विशेष प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। भोलेनाथको कृपाले सबैलाई मंगल प्रदान गरून्। राधे राधे।